होइन के भयो? मरिचे हात काटेर अलि आँखा हेरेर काट्ने गर्न, के आँखा पनि देख्न छोडिस्? हुन त आजभोलि आँखै देख्न छोडिस कि काम गर्ने केही ढङ्ग छैन।
आया, कस्तो ढाड दुख्यो।
अनि त्यत्रो ठुलो भारी बोकेर आउनुपर्छ त, ढाड सड्क्यो भने के हुन्छ? हेर पसिनै पसिना भएर यत्रो ठुलो भारी बोक्ने होइन नि फेरि, अलि ठिक्कको पो बोक्नुपर्छ त, ढाडै भाँचिने गरी बोक्नुपर्छ त।
होइन, जति धेरै काम गरिने यो घरमा कसरी देख्ने होइन के रे? तँ भोक लागिसक्यो, अझै नै खाना पाएकी छैन र? मान्छे भोकले मर्ने बेला भइसक्यो। टाइममा खाना पकाउनु छैन, अब भोक मरिसकेपछि खाना पकाउनु भएको।
ऐ ठुली, अलि टाइममा खाना बना है, अलि चाँडो चाँडो गर है। के भयो, किन रिसाएर आइरहेको छौ?
के हुनु नि, केही बोल्यो कि बिच भइहाल्छ।
मैले कहिले भने तिमीलाई तिमीले बोलेको विष हुन्छ भनेर? हँ,
के बोल्नु के भन्नु, केही भन्नु भने त्यो आएर पिटिहाल्छ।
10वटा बुँदा नजोडी भन न के हो भनेर।
के हुनु नि, त्यसको दाइले आज पित्ला चाहिँ वचन लायो होइन। म जहाँ जाऊँ जे गरौँ त्यसलाई के को मतलब के?
ए भनेपछि अहिले दाजुबहिनी नै खन्या छन् तिमीमाथि? हँ, तिमीलाई पनि हाम्रो घरको भात नपचे जस्तो छ, भात बेसी भए जस्तो छ, बुझिस्? ए ठुली, तँ आइज त, यहाँ बस।
के भयो?
के हुनु नि, तेरो दाइलाई यो घरको भात नपचे हो? हँ, तेरो दाइलाई किन बढी बाठो हुनु परेको छ?
अलि इज्जतले बोल्ने गर है। उतापट्टि दाइले सुन्नुभयो भने के सोच्नुहुन्छ?
जेसुकै सोचुन्, मलाई मतलब छैन।
अब मतलब पनि होस् त कसरी? मान्छे नचिन्ने भएका छौ।
ल ल भो, तेरो भाषण सुन्नलाई मैले तँलाई यहाँ बोलाएको होइन, बुझिस्?
अनि यसलाई तेरो दाइले हेप्ने चेप्ने अपशब्द बोल्ने हो। तेरो दाइलाई त आफैले राम्रोसँग सम्झा, फेरि मैले सम्झाउनु पर्यो भने राम्रो हुँदैन।
के गर्ने होला, यी ज्वाइँको तितो वचन सुनेर मलाई कहाँ बस्न मन छ र? छोडेर जाउँ, दुईजना मिलेर मार्लान् भन्ने पिर छ। हिँड जाउँ घर भन्यो, यो बहिनी मान्दैन। बहिनीले माने त सँगै लिएर जान्थे। बहिनीको यो पीडा, यो शरीरभरिको निलो डाम देखेर मन छिया छिया भएको छ। कस्तो धर्म सङ्कटमा पार्यो नि भगवान् तिमीले।
ल ल उठ।
दाई यहाँ आउनुहोस् त,
के गर्दैछौ बहिनी?
चिया पकाउँदैछु।
ए
दाई,
होइन नि।
हिजो तपाईँले कान्छीलाई केही भन्नुभएको थियो र?
अँ बहिनी, म हिजो बेलुकी पख जङ्गलबाट घर फर्किँदै थिएँ, अनि बहिनी कान्छी बहिनी उता बसिरहेको रहेछन् जङ्गलमा गफ लगाएर छेउमा। अनि बहिनीलाई भनेको मैले, घर जाने होइन बेलुकी भइसक्यो भनेर भनेको। त्यसपछि बहिनी के गरेर बसेकी छौ? साँझ पर्न थालिसक्यो, घर गएकी छैनौ अझै?
होइन, जेसुकै गरौँ के तपाईँलाई के मतलब भयो र?
मतलब त भइहाल्छ नि बहिनी, एउटै घरमा छौ, आखिर तिमी र मेरो बहिनीमा के फरक छ र?
होइन, मलाई बहिनी सैनी भन्नु पर्दैन के, मलाई बहिनी भनेको मन पर्दैन, मलाई बहिनी सैनी भन्नु पर्दैन।
बहिनी, मैले तिमीलाई साह्रै पीडा दिएँ है। मैले हिजो बेलुकी तिमीहरूले गरेको कुराहरू सबै सुने, रातभरि निदाउन सकिनँ, साह्रै छटपटी भयो। तिमीलाई घर जाम भन्दा मान्दिनौ, यदि दुईजना मिलेर कहिले मार्छन् तिमीलाई। त्यसैले तिमी मसँग घर जानुपर्छ बहिनी, दुःख सुख उतै मिलेर गरौँला दुई भाइ। ढोकामा लागेको ताल पनि दुई भाइ मिलेर फोरौँला। तिमी यहाँ बस्यौ भने मार्छन् तिमीलाई, अनि म मेरो बहिनी खोज्दै कहाँ जाउँला? त्यसैले हिँड बहिनी, जसरी भए पनि जानुपर्छ।
हो दाई, म तपाईँले भनेको मान्छु, जान्छु पनि, तर त्यहाँको तिरस्कार कसरी सहनु मैले? सबैले सोध्लान्, ज्वाइँ खै भन्लान्, कसैले भेना खै भन्लान्, त्यतिखेर के जवाफ दिनु मैले? कसरी भन्नु मैले मेरो बुढाले सौता ल्याए, मलाई दुःख दिए अनि म माइत आएँ भनेर? यी सबै प्रश्नको उत्तर दिने जवाफ छैन मसँग दाई। म जान्न, सानै उमेरमा यही घरमा भित्रिएँ, काटे पनि मारे पनि म यही घरको दैलोमा मर्छु दाई, तर म जान्न।
ओहो रितु नानी, कहाँ घाँस काट्न हिँडे कि?
अँ दामी बाजे घाँस काट्ने। तपाईँ कता हिँड्नुभयो नि?
कहाँ हिँड्नु र नानी, जहाँ गए पनि एक्लै त हो नि।
अँ धामी बाजे, अस्ति मैले धमिनी बज्यैलाई भेटेको थिएँ।
के रे के रे नानी, के भन्यौ रे फेरि भन त। बसेरै बात गरौँ नानी, आऊ बस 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 नानी, बसेर कुरा गरौँ। के धमेनी बजे भन्छौ र नानी, ठुलेको ठुली भन, त्यसको नाम लिँदा पनि मन भारी भएर आउँछ। के भन्दै थिए, मेरो बारेमा केही कुरा गरी कि गरिन? मलाई सम्झे कि सम्झिन नानी?
खै धामी बा, तपाईँको त नामै लिनु भएन त।
क्याको नाम लिन्ती त, मसँग जोडेको नामै मेटाइन हिँडेकी मान्छे। के गर्ने नानी, कति माया गर्थे त्यसलाई, हर पल हर क्षण उसैको यादले सताइरहन्छ। त्यसले मर भने नि म मर्थे, मेरो मायालाई बुझिन छोडेर गए।
नरुनु धामी बा, यसो छोरा मान्छे रोएको मैले कहिले देखेको थिइनँ। नरुनु, एक दिन उहाँले पनि दुःख पाउनुहुन्छ। नरुनु, रुनु पर्दैन, रुनु हुँदैन, नरुनु है धामी बा।
ठुली, तिमीलाई भारी भयो होला, आऊ बस एकछिन।
किन बस्नु म? आफूलाई हतार भइसक्यो।
किन हतार गरेकी छेउ? बस न एकछिन।
किन हतार नगर्नु? किन बस्नु म तपाईँसँग? आफूलाई कस्तो भारी भइसक्यो, छोड्नुहोस् मेरो बाटो।
ए भारी पो भयो, म बोकेर पुऱ्याइदिइहाल्छु नि।
पर्दैन पर्दैन, म आफै बोकेर जान्छु।
हैट, कस्तो भनेको नटेरेको होला, राख न गाग्री, बरु यसो तलतिर बसौँ न, जाउँ।
के अरे के अरे फेरि भन् त, के अरे तैँले मलाई हेरेको, तैँले मलाई हो? तैँले मलाई मेरो बुढो तैँले हेरेको, तैँले मलाई तैँले तेरो जन मर्ने सोच त यही होइन? तैँले मेरो बाटो, तैँले मलाई हेरेको होइन? तैँले हेर्ने बाटो छैन तेरो, तैँले मेरो तैँले मलाई जिस्काउने, जहिले मेरो बाटो छेक्ने तैँले, अब छेक्दा कसरी छेक्छस्? हँ? तँलाई त म मुख सुख च्यातिदिन्छु, तेरो गाला साला फुट्ने गरी। ल ल ल न, तैँले मलाई हेप्ने होइन? तैँले मेरो बाटो छेक्ने हो? मेरो बुढोलाई अस्ति यहाँ भनेर तैँले मलाई ताक्ने चिनिस् होला नि अब को म भनेर हो? तँलाई त ल ल अझ घुरेर हेर्दो रहेछ यता।
माया गर्न खोज्यो, कहिले माया बुझ्दैन, जहिले नि कुटाइ खानु पर्ने।
के गर्ने हो र, साह्रै दुःख पाइयो। बुढीले पनि छोडेर गइहाली। बुढी हुँदा यही घर पनि स्वर्ग जस्तो थियो। लिपपोत गर्थी, बराल कुराल गर्थी, खाना पकाएर खुवाउँथे। अहिले त घर पनि फोहोर, खाना पनि टुङ्गो छैन। खायो त्यही रक्सी, नखायो त्यही रक्सी। तैँले छोडिन गएपछि म अर्की बिहा गरिहाल्छु भनेर बेसरी फुर्ती लाया। यो दुनियाँमा कोही पाइला जस्तो लागेन। ओहो दन्दाई कहाँ जान लाग्नुभयो? ओहो दन्दाई पुरै भिजिन आउनु भ्याउ रहेछ। अब यस्तो खाइन भनौँ भने तल मात्रै भिज्नुपर्ने, माथि पनि भिज्नु भ्याउ रहेछ।
यता पो घाम लागिरहेछ। पारी गाउँ गएको थिएँ, पारी गाउँमा कति ठुलो पानी परिरहेछ। के गरी भनौँ, ठुलीले पानी खनाएर ड्याम्की ड्याम कुट्यो भनेर।
अब के गर्नु त दादा, पुरै भिज्नु भ्याउ रहेछ। अब मेरो कपडा लाउनुहोस् भन्दा र तपाईँलाई ठिक हुँदैन होला। जानुहोस् जानुहोस्, फेरि चिसो लाग्ला। बरु भरे ज्यान त दाउना चमेलीकोतिर भेटौँला।
ल ल हुन्छ हुन्छ, भरे चमेलीकोमा भेटौँला।
हुन्छ हुन्छ।
समयमै आउनु है फेरि।
बहिनी, यो मान्छेलाई चिन्छौ?
ए, यिनी त चमेली दिदी हो नि त।
म रुँदाखेरि त्यसले आँसु किन पुछ्दी? कि त्यसले मलाई माया गर्छ कि क्या हो? माया गरे पनि केटी त साह्रै राम्री छ, के कतै मन पराउँछ त मलाई?
ओइ को होस् त मेरो बाटो छेक्ने?
तँ चाहिँ को होस् बीच जङ्गलमा चमेलीले घिसाएर लान खोज्ने?
ए म चाहिँ को? म उसको श्रीमान हो। त चाहिँ को?
चमेली, कुरो के हो मैले त बुझिनँ नि।
त्यस्तो केही होइन कान्छा, म यो मान्छेलाई चिन्दिनँ। यो मान्छेले मलाई ललाइ फकाइ गरेर इन्डिया लाँदै थियो। म यसको पन्जाबाट फुत्किएर यो गाउँमा आएर दुःख गरेर बस्दैछु। मलाई बचाऊ कान्छा, मलाई यिनीहरूको जङ्गालबाट बचाऊ।
यसले बचाउने ठोक केटा हो।
अबदेखि चमेलीलाई आँखा उठाएर हेरिस् भने र यो गाउँमा आएर लाने कोसिस गर्यो भने तँलाई म जिउँदै यहीँ गाडिदिन्छु।
बाबु
भन्नुहोस् भाउजू।
आउनुहोस् त यता, बस्नुहोस् न। बाबु, के हालत बनाउनु भएको आफूले आफूलाई यस्तो? किन खानुहुन्छ दिनदिनै यसरी रक्सी?
अन्त भाउजू, मैले यो रक्सी किन खाइरहेको छु? मैले त विष खानुपर्ने हो, विष, तर यो रक्सी खाइरहेको छु।
यस्तो कुरा नगर्नुहोस् बाबु, मरेर समस्याको समाधान हुँदैन। अब अर्को बिहे गर्नुहोस्। म तपाईँलाई दिनदिनै यस्तो हालतमा हेर्न सक्दिनँ।
भाउजू, तपाईँले मेरो दिनकै यो अवस्था हेर्न सक्नु भएको छैन। म यस्तो अवस्थामा बाँच्न सकिरहेको छैन भाउजू। त्यसैले मेरो बाँचिने आधार भनेको यो रक्सी, रक्सी।
ए त्यसो भए दुःख भुलाइदिन्छ, पिर भुलाइदिन्छ? यसो हो भने मलाई पनि दिनुहोस् बाबु, दिनुहोस् न।
यो यो छोरी मान्छेले खाने चिज होइन भाउजू।
त्यसो भए छोरी मान्छेले दुःख पिर भुलाउन खाने चिज के छ र बाबु? म पनि त पल पलमा मरेर बाँचेकी छु। मैले भने नि अब म तपाईँको यस्तो हालत हेर्न सक्दिनँ भनेर।
त्यही भएर त म मर्छु भनेको भाउजू।
मेरो बाबु, हजुरले यस्तो नभन्नुहोस्। अब भुलेर पनि यस्तो कुरा नगर्नुहोस् बाबु।